हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी जाँदैछौँ डुल्न, भनौँ न हावा खान। यस्तो गर्मी छ है यतातिर चाहिँ, अनि यता दिदीहरू हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ माथितिर खोलातिर हावा खान, डुल्न भनौँ। गर्मी छ धेरै, त्यही भएर घरमा कति बस्नु भनेर। हेलो हेलो, के भयो? हेलो भनिदिनु न हौ। के भयो अरे? देख्न सक्नुहुन्छ यताको भ्यू, बजार यस्तो राम्रो देखिया छ त। यस्तो गर्मी छ क्या, त्यही भएर हामी जाँदैछौँ हावा खान। हाम्रो सबै साथीहरूले ढोका दिए। यसलाको ब्याग खतरा छ, एकदमै राम्रो देखिया छ। यसला तेरो कपाल वा जुरेली चराको पुच्छर जस्तो देखिया छ रे। आयो, लास्टै दामी देखिया छ यार तेरो कपाल।
स्टेट गरेको छु भने मलाई
आयो, होइन हो कि होइन भन्नु त दिदी, माथिबाट यसरी फन्ना फन्ना भइरहेछ किन?
एकदम। बाख्राको पुच्छर, घोडा पुच्छर।
अब मेरो त त्यस्तै छ र त भन्छु त। आयो, यस्तो गर्मी छ। हाम्रो घोराई बजार क्या मजाको देखिया छ रे क्या छ। हावा पनि सरसराइरहेछ। हामी चाहिँ जाँदैछ। यहाँ अङ्कल क्या मस्तोसँग बस्नु भएको छ गीत बजाउँदै।
फेरि म उहाँहरूसँग लड्नु कति दामी
हामीलाई हिँड्न ढौ भयो अलिकति हिँड्दैमा, के भन्छ अरे, अलिअलि हिँडेको नि गर्मीले यहाँ पसिना तरतर भयो होइन, हिँड्न ढौ भयो हामीलाई, हिँड्न सकेको छैनौँ। क्या मजाले हिँडिराख्नु भएको छ अगाडि। यता देख्न सक्नुहुन्छ घोराईको भ्यू, अरे घोराई बजारको भ्यू। अच्छा गर्मी छ जस्तो। हामी चाहिँ जाँदैछौँ। लटरम्म फल्याछ यो आँप त, आहै नि कस्तो मजाले फल्याछ। हिँडाइ त मरट छ त, यसो भन्ने नि के, आहा मान्छे राम्रो हो कि लुङ्गी राम्रो हो कि, एल्ला मान्छे राम्रो हो कि झोला राम्रो हो कि, हिँडाइ त मरट छ त।
लुङ्गी राम्रो। सब कुछ देख लिया अंदर का।
बनाएको छैन क्या त्यसरी, तेरो टाउको मात्र गराइरहेको छ, त्यो तेरो पुच्छर जस्तो हल्लिरहेको कपाल त
खुब बेइज्जत हान्दै कि धेरै बेसी राम्रो हुन्थ्यो नि।
हाम्रो साथीहरूले हामीलाई ढोका दिए, त्यही भएर हामी चारजना मात्र जान लाग्छौँ। जान्छौँ भनेर खै कता कता गए साथीहरू पनि, कोही कता गए कोही कता गए।
इन्ट्रोभर्ट र एक्स्ट्रोभर्टको मिनिङ बुझाइदिउ त यहाँ।
आयो भन्नु न दिदी,
भ्लगमा
यहाँ कमेन्टमा बुझाइदिन्छ नि त तपाईँलाई।
म एकछिन भन्छु कि, म एकछिन भन्छु कि यहाँ यिनको भ्लगमा यस्तो मलाई बुझाइदिनुहोस् त, एक्स्ट्रोभर्ट र इन्ट्रोभर्ट भनेको के हो? म त इन भनेको इन भनेको भित्र, एक्स भनेको बाहिर, यस्तो
हाँसो तिमीलाई अनसब्सक्राइब हान्दिला। भित्र
आयो
एक्स भनेको त त्यो एक्सको छम्मा भयो त। होइन, मतलब बुझ्ने तरिका म त्यस्तरी बुझ्छु क्या।
एक्सको छाउमा। आयो धेरै गएर रमाइलो
यस्तै हो, स्कुल पढेको धेरै
यस्तो हो कि, यस्तो हो कि
गरौँला भन्ने सोच थियो, सबै साथीहरूले धोका दिए। त्यही भएर हामी यहाँ अरू तिनजना, मसँग चारजना मात्रै जाँदैछौँ डुल्न, त्यो पनि खोलातिर।
स्कुलमा पढाएको 7-8 वर्ष भयो नि त, अनि बुक पनि नहेरे कति वर्ष भयो, आजभन्दा बुक हेर्दा नि लाग्छ त। श्रेयाको भ्लगमा देखिने एकदम इच्छुक थियो, देखियो आज फाइनल्ली भनेको।
मेरो घरमा के
फाइनल्ली भेटिनु भयो अरे कि हजुर देखिनु भयो।
कसलाई के साथीभाइहरूले यही त हो,
पुरै छोड।
हेर्नु हाम्रो पैसा अरे कि धेरै पैसा छ हामीसँग, धनी छौँ, not गरिब।
हामी एकदम गरिब छौँ साथीहरू। ओ सरी, हामी धनी छौँ, रिच किडहरू हौँ हामीहरू।
यहाँ चाउचाउ अरू होइन, चाउचाउ बिस्कुट किन्न लाग्छ।
कोक खाने बेलामा धनीहरू गरी भन्नु पर्यो, खाले भइगयो।
मजाक हो नि त यो, एउटा भिडियो बनाउनुको पात्र हो।
मजाक हो। ए।
मजाकको पात्र भइरहेका छन् सुबिनाजी।
सिकाउँछस् मलाई भन्नु न।
मलाई यहाँ ब्लगरजीले सिकाइराख्नु भएको छ कसरी भ्लग पारेर। एकदमै यहाँ चाहिँ
दिदी वाइ चाउचाउ कति लाग्छ? चाउचाउ
उहाँले स्टेट भएको कपाललाई
हजुर चाउचाउ कुन को कोले के खाने? म वाइ वाइ म रम्बा छैन नि।
यहाँ चाहिँ आँप फलेको छ। वाह, यो त मेरो ठुलो घरमा छ।
हामी चाहिँ यहाँ यस्तो लगेर जान लाग्छौँ।
गाइस
यहाँ के के छ अरे, कोक छ, चाउचाउ, नमकिन बिस्कुट अरे, त्यही हो, यही बोकेर जानु पर्यो अब खोलातिर।
बिस्कुट।
सेन्टर चाहिँ चबाउँदै जाने अब।
वाउ, पसिनाले बिचारी कस्तो हुनुभएको छ।
कस्तो यहाँ बढी आउँछ कि मेरो पसिना।
लटपट।
ओइ झोला कसले बोक्यो अहिले?
अहिले म बोक्छु।
म यो उचालेर जान्छु ल।
भ्लगर।
चलो के हो? ब्लगरले किन बोकाइदिने भनेपछि किन हजुर?
घुम्न जान लाग्यो घुम्न जान लाग्यो।
फोहोर डस्टबिनमा फालौ, स्वास्थ्य बना, स्वच्छ बना अरे कि अझ।
घुम्न भन पनि बन्ता।
डुल्न, हावा खान।
ओइ अड्याउ न मलाई। घुम्न
च्याउ ल्यायो, च्याउ त कहाँ होला, कुचो के त चाहियो होला।
च्याउ त चिन्दैनौ।
आजभोलि त चिया उम्रा पनि छैन होला।
पानी नै परेको छैन।
हाम्रो
मलाई यो चुइगमको यो खोल्नै टाइम लाग्छ रे, अरूले जस्तो एकै साथमा सक्दैन।
वाउ,
मजा
ऊ एडमा गरेर हुन्छ नि त्यस्तै गरेर आँखा चिम्बो गरेर चपाउनु न।
मजा। कोक
जाँदैछौँ चुइगम पट्काउँदै हामी। अब के पानीमा चपालेर राख्ने राम्रो हुन्छ।
पानीमा चोपार्न
फेरि गर्नु न। आयो पानी पर्ला पर्ला जस्तो गरेको छ, बादल अलिअलि कालो गरेको छ।
तिम्रो भ्लगमा फेरि मलाई मेन्सन गरिलान् कि के तिमी तपाईँ त यस्तो होर्लो गर्नुहुँदैछ भनेर।
के हुन्न, दुई दिनको जिन्दगी मरिलानु के छ र?
त्यसै बन्द गर न, त्यसै बन्द गर,
नै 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 म गर्दैन, नै म जे भन्ने भिडियोमै भन्नु। तपाईँ ओपन च्यालेन्ज, तपाईँले भिडियो बन्द गरेर कुरा काट्न पाउनुहुन्न।
ओपन च्यालेन्ज कुरा काट्ने हो के?
नै नै
त्यो भयो अल्पस भन्छु, जातैले पाएको कुरा काट्नुपर्छ।
छोरी मान्छेको जातै कुरा काट्ने अरे कि अझ।
अर्काको बुढा उडाइदिने।
फेरि लास्ट भ्लगमा फेरि यसो भन्लान्छु, लास्ट कुरा कराउँछ भन्ला।
सुन्नाले अर्काको बुढा उडाइदिने रे।
यताको रोड चाहिँ पिच गरेर राम्रो गरेका छन्।
उसको लागि जान्छु
हार्दिक आमन्त्रण हो कि आमन्त्रण हो के हो?
नेपाली पढ्न आउँदैन,
नेपाली पढ्न आउँदैन के गर्नु साथीभाइहरू, इङ्ग्लिस बोल्न आउँदैन, नेपाली पढ्न आउँदैन। बोर्डिङमा पढेको बेफाइदा यही हो।
आउँछ सिर्फ मधेसी भाषा।
अरे क्या भैया जी,
हामी चाहिँ हिँड्दा हिँड्दै आइसकेको छौँ यता यो के मन्दिरनिर। यसरी गर्मीमा लटपट भएर जाँदैछौँ, पसिना टप टप चुहाइसकेको छ। बरको यो फल खान्छन् होला कि नै नि?
अस्ति उसले मणिकाले टिपेर खाइरहेको थिएँ।
कति मजाले फलाएको छ। कि यसको फल के हो?
पिपलको खान्छन् के यो
बर हो कि यो पिपल होइन?
नबस्ने
हावा खान के एकछिन।
पिपलको अर्को
ए बिसाउन कस्तो राम्रो।
हुन्छ कि
अब चाहिँ सुरु भयो नेपाली पाउडर यो ऊ खाने।
यहीँसम्म यता जङ्गल जाने बाटो नै पिच छ, हाम्रो गाउँतिर पिचै छैन।
यो धुलो कस्तो उड्या हुन्छ नि अरू बेला।
भर्खर भर्खर पिच भइरहेको छ डुङ्गो गाउँतिर।
शीतल ठाउँतिर आइसकेको छौँ हामी चाहिँ।
मलाई नपारेर ओखर लग।
वाउ वाउ।
ऊ हेर न, ऊ यहाँ बस्ने ठाउँ कस्तो राम्रो बनाएको। ऊ हेर न, जानुपर्छ।
ए ए त्यो पारी नि त्यो रातो टिन राखेको।
अँ ऊ कतै यहाँ पनि पौडी खेल्ने चाहिँ गराएन, घर छ पौडी खेल्ने हुन्छ।
घरमा बसी बसी बोर लागेको हुन्छ, यस्तो गर्मी हुन्छ, त्यही भएर यसो हावा खान आएको हामी चाहिँ यतातिर। धेरैजना आउने भनेको साथीहरूले ढोका दिए हाम्रो। यता हुनुहुन्छ चिकन पट्काउँदै, धुलो खाँदै, यस्तो धुलो छ यता।
भ्लग बनाइरहेको छु
सबैजना थाकेर बेहाल भएर बस्नु भएको छ, थकित अवस्थामा, पसिना तप तप चुइने रहेछ।
थकित अवस्थामा।
यसलाई किन बोल्दैनस् के रिसासिस त?
नदेखाए नदेखाए।
ल आयो।
होइन, सानो पानी पर्छ के भन्नु, ठुलो भल आएर बगाउनेवाला पानी पर्छ, बग्थ्यो भने त भोलि बिहान समाचारमा आउँथ्यो।
ए भगवान्, के बोले के त्यस्तो के बोले?
हो कि साँच्ची?
एक्कासी पानी पर्न पनि सक्छ, भर छैन।
साझामा बालिका काफ्ले समाजकाहरू,
हात पौडी पौडी खेल्न कहिले काहीँ यसो पौडी खेल्न नजानेर फेरि पागल
काफ्ले समाजकाहरू पौडी खेल्न चोराबारी जानुभएका थिए।
पौडी खेल्ने खोलामा पौडी खेल्न आएको हामी चाहिँ गर्मी भएर।
भल आएर उहाँहरूको निधन भएको छ।
आकाशमा यस्तो गर्मी छ नि त, त्यही भएर
उहाँहरूको
के भन्छ नि त्यो मोहन जोड्ने के भन्छ नि त, मोहन पानी माथि गरेको कोही कोही हाँसेर नि
डुल्न जाऊँ, यसो हावा खाऊँ, पौडी खेलौँ भनेर आएको। दिदी हनुमान हुनुभएको छ क्या त्यो
देखाएको छु, पुच्छर राख्नु लाग्यो,
यहाँ के त्यो पछाडि यस्तो राखेको पुच्छर हात नभएको हनुमान।
पुच्छर जोडिदिन्छ अलिकति भयो।
फाइनल्ली साथीभाइहरू हामी आइपुगेको छौँ। अरे अब यता सिसा यस्तो गरेर राखेको छ, पसिना।
देखाउ यार। चिसो चिसो कोक खान चाहनुहुन्छ भने हामीलाई गर्नु
सम्पर्क गर्नु होला अरे।
कमिङ डाउन
देखाइदिए आफ्नो
यहाँ तल छ खोला, हामी चाहिँ एकछिन बसेर पसिना सुकाउँछौँ, हावा खान्छौँ, त्यसपछि जान्छौँ।
हावा खानु सक्नुहुन्छ। मसँग गफ मार्न
देख्न सक्नुहुन्छ हाम्रो नेचुरल स्विमिङ पुल रे होइन दिदी? जानु जानु, हाम पुग्नु। हाम्रो फ्रिज यहाँ चिसो हुन्छ भने पानीमा यसरी भिजाएर राखेको छौँ। Hello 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 miss Elina, ऊ त्यहाँ
भयो। जाउँ।
Ready?
Yes, we are ready.
यहीँ हो पानी यतिको गहिरो, धेरै गहिरो चाहिँ छैन, यतिको गराएको छ, त्यही हो। रेडी? हाम पुग्नु ल, 1 2 3।
जाउँ न, कति कति आउने रहेछ।
फाल्नु फाल्नु फाल्नु,
ओ चिसो छ होला नि, कति मजा आउँछ होला।
माथिबाट हाम फाल्नु के कति? ए पानी छैन रहेछ अलि,
अहिले जाउँ न, यति यति गहिरो छ होला, यता गहिरो छ होला के।
खासै गहिरो छैन रहेछ। अनि पानी परेको छैन नि त, त्यही भएर पनि हो कि खोलाको सानो आइरहेछ नि।
के यति पनि त ठिकै त के अरे नि, एकछिन तिम्रो
अँ सानो आइरहेछ।
ओ एकचोटि हामी मान्छे खेल्यो के खोलामा कस्तोमा खेलेको थियौँ, छि के के खेलेको थियौँ हामी।
अँ के थियो, यति सानो आइरहेछ पानी, त्यही भएर पनि हो कि।
तिमीहरूको चप्पल यहाँ को ढल्छ योमा?
त्यो ऊ यस्तोमा राख्नु के उमा, त्यो त यति घाममा पर्छ त्यसरी।
कस्तो मजा चलेन
हाम्रो रोटी।
तल गएर उता
ओ यतिदेखि हाम पुग्नु न दिदी,
अर्काको छोरीको टाउको जाने।
ओ यतिदेखि हाम पुग्नु जानु। त्यो बोका बोक गर्न लागिसक्यो यिनीहरू त यहाँ। हे भगवान्,
नदेखाउ न, देखाउ न भ्लगमा।
बोकेर पानीमा झार्ने पनि बोकेर झार्ने पो होला। त्यो बोकेको के अर्थ भयो त? ओ अर्को जानलाई रेडी। हाम्रो त्यहाँ अङ्कल आएर नुहाउनु भएको रहेछ, नुहाएर जानु लाग्नु भएको छ यिनीहरू। हामी आइसकेको छौँ नुहाएर पौडी खेलेर। यस्तो अहिले त चिसो गरेको छ है, अहिले जाडो जाडो हुन लाग्छ।
हामी खेलेको
अघि आउँदाखेरि घाम थियो। ऊ त्यहाँ अरू बहिनीहरू को को खेलिरहेछन् ऊ त्यहाँ राम्रोसँग देखेको छैन उसलाई। ऊ यहाँ हामी अघि खेलेको, अहिले फेरि अरूहरू खेलिरहेछन्। अनि तिनीहरूलाई छोडिदिएर हामी चाहिँ हिँडेको घरतिर। ऊ साथीहरू यता छ। अहिले चाहिँ अलिक चिसो चिसो पनि गरेको छ, अहिले चाहिँ अलिक जाडो जस्तो पनि गरेको छ। अनि त्यही भएर हामी चाहिँ घरतिर जाँदैछौँ। गर्मी भएको बेलामा चाहिँ के हुन्छ, चिसो हुन्छ, राम्रो हुन्छ कि। एकदम गर्मी भएको हुन्छ अनि के पसिना पुरै उ भएको हुन्छ नि त, अनि यतातिर फ्रेस हुने हुन्छ कि। अहिले चाहिँ एकछिन दामी रहेछ मौसम पनि। हेलो हेलो सपना दिदी, कस्तो भयो?
एकदम रमाइलो। अवश्य के अरे, अब के
के रे के रे?
होइन, त्यो होइन, अर्कै अविस्मरणीय के के भन्छ नि
अनि इङ्ग्लिसमा भन्नु क्या?
त्यो पुरै हामीले बयानै नगर्ने, गर्नै नसक्ने रमाइलो भइसक्यो, त्यही भनौँ अब।
तपाईँलाई कस्तो भयो?
मलाई एकदमै रमाइलो भयो।
त्यो रमाइलो
सबभन्दा मलाई खाडा मजा आयो।
चारजना आयौँ तर पनि धेरै रमाइलो भयो कि है। धेरै अब
खाडा मजा आयो किन भन्दाखेरि
फ्रेस हुनुभयो कि नै?
फ्रेस, एकदम फ्रेस भयो नि, तर कस्तो पानी खेली खेली अहिले त कालो भएको छ झन्।
खाडा नखाएर आएको थियौँ। केटाहरूको मैलो कति हाम्रो आङमा चक्का।
गर्मी भएको बेलामा चाहिँ जे होस् राम्रो हुन्छ, यतातिर फ्रेस हुने हुन्छ, त्यही हो।
घर यतातिर भएको भए डेली आउनुहुन्थ्यो।
ओके,
अब यतै पहिला आउनु पर्ला जस्तो छ।
ऊ यही तलको घरमा कि दिदी, ऊ यता।
यहाँ छोरा छन् भन्ने सुनेको थिएँ मैले।
आयो गर त एल्ना, गोरे आऊ गोरे गर्न। आयो पिपलतिर बसेर अर्को यहाँ आयो। हेलो, हामी लाग्यौँ घरतिर।
जाँदा जाँदा अटो भेट्यो।
अटो चढेर तर अङ्कलको गीत बजिरहेछ। किरणको रमाइलो। कस्तो दामी देखिएको छ। हेलो, कस्तो लाग्यो अहिले? धन्यवाद फेरि भन्नु त दिदी। ए, हामी चाहिँ घरसम्म आइपुगेको छौँ।